अन्तर्राष्ट्रिय समाचार माध्यम भन्छन्, वास्तविक विश्वकप रुसले जित्यो। 21औं संस्करणको रुस विश्वकपमा विश्वभरका 209 देशबीचको प्रतिस्पर्धाबाट छनोट भएर आएका 32 टोली बीचको भिडन्तले आइतबार औपचारिक विश्राम लाग्दैछ। एक महिनासम्म चलेको समूह चरण, नकआउट चरण, क्वार्टर फाइनल र सेमी फाइनलका भिडन्तले विश्वभरका फुटबल पारखीलाई मोहित बनायो। अन्तिममा उपाधिका लागि आइतबार साँझ फ्रान्स र क्रोएसियाबीच प्रतिस्पर्धा हुँदैछ। तर अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले यस विश्वकपको वास्तविक विजेता रुस भएको घोषणा गरेका छन्। विश्वकप अघि राजनीतिकसँग जोडेर रुसको आलोचना भइरहेको थियो। रुसले ऐतिहासिक रूपमा विश्वकप आयोजना गरेकोमा रुसलाई विश्वकपको विजेता भन्दै प्रशंसा गरिएको हो। रुस विश्वकपलाई आयोजनाले सफल बनाउन कुनै कसर बाँकी नराखेको भन्दै विश्वभरका समर्थकले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको मुक्त कण्ठले तारिफ गरेका छन्। पुटिनले यस विश्वकपबाट आफ्नो राजनीतिक छविलाई अझै माथि लगेका छन्। फुटबलको माध्यमबाट रुसप्रति पश्चिमी मुलुकको नकारात्मक धारणा चिर्न पुटिन सफल भए। अन्तर्राष्ट्रिय समाचार एजेन्सी बीबीसीले भनेको छ, विश्वकपमा पुगेका लाखौं विदेशी पाहुनाहरूले रुस प्रजातन्त्र, मानव अधिकार र अन्तर्राष्ट्रिय सम्बन्धप्रति सजग रहेको उल्लेख गरेका छन्। रुस विश्वकपमा आउने पर्यटकले कहीँ कहिल्यै नपाएको सुविधा पाएको इङ्ल्यान्डका समर्थक डायरियनले बताएका छन्। मस्कोका सडकमा रात दिन व्यस्त रहेर नाचगान भइरहे। अन्तर्राष्ट्रिय पाहुनालाई रत्तिभर डर भए भएन। रुसी स्वयंसेवकले रात दिन पाहुनाको स्वागत र सुरक्षाका लागि कुनै कसर पनि बाँकी राखेनन्। 20 वर्ष अघि मैले मस्कोको सडक निहालेको छु। अहिलेको जस्तो रमाइलो कहिल्यै थिएन। बेलायती सरकारले विश्वकप अघि रुसको बारेमा छरेको भ्रमपूर्ण प्रचारलाई विश्वकपले चिरेको छ। यस विश्वकपले पुटिनलाई फेयर प्ले खेल्ने खेलाडीका रूपमा स्थापित गरेको छ, डायरियनले भने।
जर्मनीका अर्का समर्थक लोथर भन्छन्, पछिल्लो 40 वर्षमा सबैभन्दा उत्कृष्ट विश्वकप आयोजना रुसले गरेको बताएका छन्। यहाँको उल्लासमय वातावरणले संसारको मन जितेको छ। राष्ट्रपति पुटिन बाहिर चर्चा गरिए जस्तो खराब व्यक्ति रहेनछन्। धन्यवाद पुटिन, धन्यवाद रसिया, लोथरले यसरी भनेका छन्। विश्वकप फुटबल महासङ्घ फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले पनि रुसले विश्वकपलाई सोचेभन्दा माथिल्लो स्तरमा पुर्याएको बताएका छन्। यो विश्वकप मेरा लागि पहिलो अनुभव हो। रुसका जनता र राष्ट्रप्रति म नतमस्तक छु। रुस विश्वकपले संसारभर नयाँ दृश्य सञ्चार गरेको छ, पुटिनले भनेका छन्। विश्वकप रुसप्रतिको भ्रम चिर्न सफल भएको भन्दै रुसी विदेशी मन्त्रालय समेत अहिले मक्ख छ। यो समाचार हामीले अन्नपूर्ण पोस्टबाट लिएका हौँ। तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला।